राष्ट्रिय स्वतन्त्र पार्टीको 2/3 पुग्न सक्ने राप्रपा नेताले राखे यस्तो शर्त। रासोपाका वरिष्ठ नेता बालेन प्रधानमन्त्री बन्ने बाटोमा ग्रेटर नेपाल र लिम्पियाधुरा विवाद समाधान गर्लान् त? राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कमल थापा भन्छन्, बालेन हिन्दू राष्ट्रमा तयार भए रासोपाले 2/3 पुर्याइदिन्छ। मन्त्रालयहरूको संख्या घटाउने पक्षमा बालेन, गैर सांसद मन्त्री नबनाउने। एमाले अध्यक्ष केपी शर्मा ओलीले भने अपेक्षित परिणाम आएन, जनताको फैसला सम्मानका साथ स्वीकार्छु। हार स्वीकार्दै केपी ओलीले भने जनताको फैसला शिरोधार्य छ। चुनावी हार स्वीकारेका ओलीले अध्यक्ष पद छाड्लान्? यस सम्बन्धी विशेष जानकारी आजको समाचारमा। ओलीप्रति एमाले नेताको कटाक्ष, सबै ठिक छ महाराज। कम्युनिस्ट पार्टीहरू आदर्श अनुसार चल्न नसक्दा चुनावी हार बेहोर्नु परेको एमाले नेत्री तथा पूर्व मन्त्री विद्या भट्टराईको टिप्पणी। देशको अवस्था परिवर्तन गर्न नागरिकले योगदान गर्नुपर्नेमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता गणेश पराजुलीको जोड। एमाले कास्की इन्चार्ज कृष्ण थापाको हृदयघातबाट मृत्यु। प्रचण्ड र बाबुराम भट्टराई विरुद्ध युद्ध अपराधको मुद्दामा सुनवाई सकियो, के आउला आदेश। नयाँ दिल्लीमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भने युवाको नेतृत्वमा नेपालमा द्रुत विकास हुन्छ। रासोपाका उम्मेद्वार शिशिर खनालको चुनावी खर्च 15 लाख, सोभिता गौतमको चुनाव खर्च 9,93,000। इनिसा विक हत्या प्रकरणमा माइती घरमा न्याय माग गर्दै प्रदर्शन। इनिसालाई न्याय माग्दै धरधरी रोइन् आशिका, बलात्कारीलाई फाँसीको सजाय माग। इनिसा बलात्कार र हत्याका दोषीमाथि छिटो अनुसन्धान र कारबाही गर्न नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको माग। सुर्खेतकी इनिसाको बलात्कारपछि हत्या कानुनी संरचना नै परिवर्तन गर्नुपर्नेमा रासोपाका सांसद शिशिर खनालको जोड। इनिसा हत्या प्रकरणको थप अनुसन्धान सीआईबीले गर्ने। मध्यपूर्व तनाव उद्धार र सहायताका लागि 65,000 बढी नेपालीले गरे नाम दर्ता। काठमाडौँमा खाना पकाउने ग्यासको अभाव, बालाजु क्षेत्रमा लाग्यो लाइन। कञ्चनपुरमा जीप र मोटरसाइकल ठोकिँदा 2 जनाको मृत्यु। मानव तस्करको फन्दामा परी कम्बोडिया पुगेका 16 नेपालीको उद्धार। नयाँ सरकारले स्थायी नीति लिनुपर्नेमा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको जोड। कारोबारसहित बढ्यो शेयर बजार, बैंकिङमा उच्च वृद्धि, सुन चाँदीको भाउ घट्यो। अन्तर्राष्ट्रिय खबरमा मध्यपूर्वमा तनावका कारण तेलको मूल्य आकाशियो, प्रति ब्यारेल $100 नाग्यो। इराकमा तेल बोकेको अमेरिकी ट्याङ्करमा आक्रमण, एक भारतीयको मृत्यु। म्यानमारको राष्ट्रव्यापी म्याट्रिक परीक्षामा 2,55,000 भन्दा बढी विद्यार्थी सहभागी। मध्यपूर्वमा सैन्य गतिविधिहरू तुरन्त रोक्न आह्वान गर्ने प्रस्ताव संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदबाट पारित गर्न असफल। खेल खबरमा मध्यपूर्व तनावको असरका कारण युएईमा हुने अफगानिस्तान र श्रीलङ्का बीचको सिरिज स्थगित। रिचर्डको 2 गोलमा चर्च बोइजले काँक्रे बिहारलाई हरायो र एन्फा महिला लिगको खेल तालिका सार्वजनिक।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको 2/3 पुग्न सक्ने राप्रपा नेताले राखे यस्तो शर्त। यस सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता कमल थापाले रासोपा र बालेन शाह नेतृत्वमा बन्ने सरकारलाई संसदमा 2/3 बहुमत पुर्याउन सकिने उल्लेख गर्नुभएको छ। बालेनको नेतृत्वमा बन्ने भनिएको सरकारका लागि 2 सिट अपुग रहेको भन्दै उहाँले त्यसलाई राप्रपाले पुर्याइदिने भन्दै शर्त प्रस्तुत गर्नुभएको छ। यदि बालेन नेतृत्वको सरकारले नेपाललाई धार्मिक स्वतन्त्रता र समानता सहितको हिन्दू राष्ट्र बनाउने उद्देश्यका साथ संविधान संशोधन गर्न तयार भए राप्रपाका 5 सांसदको पूर्ण समर्थन रहने थापाको भनाइ छ। थापाका अनुसार हिन्दू राष्ट्रको एजेन्डामा सहमति भएमा राप्रपा संसदमा सरकारलाई आवश्यक सहयोग गर्न तयार रहनेछ। उहाँले संविधान संशोधन मार्फत नेपाललाई हिन्दू राष्ट्र बनाउने विषयमा बहस आवश्यक रहेको धारणा पनि व्यक्त गर्नुभएको छ। झापा 5बाट प्रतिनिधि सभा सदस्य निर्वाचित र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह अब प्रधानमन्त्री बन्ने सम्भावनामा हुनुहुन्छ। उहाँको पार्टीले उहाँको पार्टीले ठूलो बहुमत हासिल गरेसँगै बालेन प्रधानमन्त्री बन्ने पक्का देखिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बालेन र रासोपा सभापति रवि लामिछानेलाई फोन मार्फत नयाँ सरकार गठनका लागि बधाई दिनुभएको छ। बालेनले पनि धन्यवाद व्यक्त गर्दै दुवै देशबीच सम्बन्ध सुदृढ बनाउन सहकार्यका लागि तयार रहेको बताउनु भएको छ। तर अब उहाँको व्यवहार र नीति वास्तविकतामा कस्तो हुन्छ भन्ने कुरामा सबैको ध्यान केन्द्रित छ। बालेन तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयर हुँदा आफ्नो कार्यकक्षमा ग्रेटर नेपाल नक्सा झुन्ड्याउनु भएको थियो, जसले भारतसँगको भू सीमा विवादका विषयलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा चर्चा गराएको थियो। उहाँका समर्थकहरूले यसलाई देशप्रेमको संकेत ठाने, आलोचकहरूले स्टन्टबाजी भएको टिप्पणी गरे। उहाँले लिम्पियाधुरा कालापानी लिपुलेखको हकमा कसरी डिल गर्ने भन्ने विषय अहिले सबैको चासोमा छ। मेयर हुँदा सामाजिक सञ्जालमा पोस्ट मार्फत आफ्नो भूमिप्रतिको माया देखाउँदै आउनुभएका बालेन अब मुलुकको कार्यकारी प्रमुख बनेपछि संवेदनशील निर्णय गर्नुपर्ने चुनौती सामना गर्दै हुनुहुन्छ। विशेषज्ञहरूले प्रधानमन्त्री पद संवेदनशील र जिम्मेवारीपूर्ण भएकाले केवल सामाजिक सञ्जालमा जस्तो भाषण गर्ने शैली पर्याप्त नहुने, वास्तविक कार्यनीतिले मात्र देशको भूसीमाको रक्षा र स्थायित्व सुनिश्चित गर्न सक्ने चेतावनी दिएका छन्। नयाँ सरकार गठनसँगै बालेनको भूमिप्रति नीति र व्यवहार घाम जस्तै स्पष्ट हुने अपेक्षा गरिएको छ। रासोपाका वरिष्ठ नेता तथा भावी प्रधानमन्त्री बालेन्द्र शाहले नयाँ सरकार गठनका लागि आन्तरिक गृह कार्य सुरु गर्नुभएको छ। सरकारको स्वरूप र आकारबारे टिममा छलफल भइरहेको स्रोतले बतायो। रासोपाले आम निर्वाचन मार्फत स्पष्ट बहुमत ल्याइसकेको छ। प्रत्यक्षमा 125 र समानुपातिकमा 57 गरी 182 सांसदको सुदृढ समर्थनमा बालेन प्रधानमन्त्री बन्नुहुनेछ। थप दुई सांसदले रासोपा सरकारलाई समर्थन गरेमा 2/3 बहुमत नै पुग्छ। यस अर्थमा बालेन नेपालको संसदीय इतिहासमै शक्तिशाली मध्येका प्रधानमन्त्री बन्नुहुनेछ। समानुपातिकतर्फ संख्या यकिन भइसके पनि कसलाई पठाउने भन्ने टुङ्गिसकेको छैन। निर्वाचन आयोगले संख्या दिएपछि रासोपाले सो अनुसार संख्या टुङ्ग्याउनेछ र त्यसपछि पार्टीको बैठक बसेर सरकार गठनबारे औपचारिक छलफल हुनेछ। त्यसअघि बालेन आफू निकट समूहसँग आन्तरिक गृह कार्य गरिरहनु भएको छ। बालेनले संसदभन्दा बाहिरबाट विज्ञहरू छानेर मन्त्री बनाउने व्यापक हल्ला गरिए पनि त्यस्तो सम्भावना नरहेको स्रोतले बतायो। रासोपाको बाचापत्रमा पनि गैर सांसदलाई मन्त्री बनाउने एजेन्डा समावेश छ, तर अहिलेको संवैधानिक प्रावधानमा परिमार्जन नगरिकन त्यो सम्भव नहुने निष्कर्षमा बालेनको टिम पुगिसकेको छ। संविधानतः गैर सांसद पनि मन्त्री बन्न सक्छन्, तर 6 महिनाभित्र उनीहरू सांसद मनोनित हुनैपर्छ, अन्यथा स्वतः पदमुक्त हुन्छन्। 6 महिनामा सांसद बनाउन सक्ने अवस्था नरहेको र तत्काल संविधान संशोधन पनि सम्भव नदेखिएको हुँदा बालेनले त्यो सोच नै नलिनु भएको स्रोतको भनाइ छ। उहाँले गैर सांसदलाई मन्त्री बनाउन लागेको भन्ने हल्ला भ्रमपूर्ण हो, सांसदहरू मध्येबाटै क्षमता र विज्ञता हेरेर मन्त्रीको नाम छनौट गर्नुहुनेछ, स्रोतले भन्यो। स्रोतका अनुसार बालेनले मन्त्रालयको संख्या भने घटाउन चाहनु भएको छैन। स्रोतका अनुसार बालेनले मन्त्रालयको संख्या भने घटाउन चाहनु भएको छ। यसका लागि संविधान संशोधन गरिराख्नु पर्दैन। संविधानतः एउटा सरकारमा अधिकतम 25 जना मन्त्रीहरू रहन सक्छन्। मन्त्रालयको संख्या भने अहिले 22 वटा छ। बालेनले यसलाई 14-15 झार्न चाहनु भएको उहाँ निकट एक नेताले जानकारी दिनुभयो। सरकारलाई सानो र छरितो बनाउने पक्षमा हुनुहुन्छ। मन्त्रालय संख्या घटाउने बारेमा आन्तरिक छलफल भइरहेको छ, उहाँले भन्नुभयो। विगतमा प्रशासन सुधार सुझाव आयोगको प्रतिवेदनले पनि मन्त्रालय संख्या घटाउन सुझाव दिएको थियो। यस्तै अघिल्लो सरकारका पालामा डाक्टर रामेश्वर खनालको संयोजकत्वमा बनेको आर्थिक सुधार सम्बन्धी कार्यदलले पनि संख्या घटाउन सुझाव दिएको थियो। खनाल अहिले अन्तरिम सरकारका अर्थमन्त्री हुनुहुन्छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन परिणाम अपेक्षा गरे जस्तो नआए पनि जनताको मतलाई आफूले सम्मान गर्ने बताउनु भएको छ। उहाँले बिहिबार सामाजिक सञ्जालबाट मतदाताहरूलाई धन्यवाद दिँदै आफूहरू जनतासँगको सम्बन्धलाई अझ बलियो बनाउने उल्लेख गर्नुभएको छ। झापा 5 ओली आफै पनि पराजित उम्मेद्वार हुनुहुन्छ। उहाँको दल एमाले प्रत्यक्षमा जम्मा 9 सिट मात्र जितेको छ। यसपटकको निर्वाचनमा मैले अपेक्षा गरे जस्तो परिणाम प्राप्त गर्न सकिनँ। हाम्रो पार्टीले पनि अपेक्षित परिणाम ल्याउन सकेन। लोकतन्त्रमा अन्तिम फैसला जनताकै हुन्छ र त्यो फैसला शिरोधार्य गर्नु म र मेरो पार्टीको कर्तव्य हो। जनताको मतलाई म पूर्ण सम्मानका साथ स्वीकार गर्दछु, ओलीले भन्नुभएको छ। उहाँले एमालेको पक्षमा मतदान गर्नेहरूलाई धन्यवाद दिनुभएको छ। तपाईंहरूको विश्वास नै हाम्रो शक्ति हो, तपाईंहरूको साथ नै हाम्रो तागत हो। निर्वाचनको परिणाम हाम्रो पक्षमा आएन, तर जनताप्रतिको हाम्रो प्रतिबद्धता र सेवाभाव कति पनि कमजोर भएको छैन, उहाँले भन्नुभएको छ। हामी जनताकै बीचमा रहनेछौँ, जनताकै लागि काम गरिरहनेछौँ र यो विश्वासको यो सम्बन्धलाई अझ बलियो बनाउँदै अघि बढ्नेछौँ। मत दिनुहुने, साथ दिनुहुने, विश्वास राख्नुहुने सबैमा हृदयदेखि धन्यवाद। फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको अन्तिम परिणाम सार्वजनिक भएको दोस्रो दिन फागुन 28मा एमाले अध्यक्ष केपी शर्मा ओलीले नतिजा आफू र आफ्नो पार्टीले अपेक्षा गरे अनुसार नआएको भन्दै हार स्वीकार गर्नुभएको छ। साथै उहाँले लोकतन्त्रमा जनताको फैसला नै अन्तिम हुने भएकाले प्राप्त जनमतलाई पूर्ण सम्मानका साथ शिरोधार्य गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। प्रत्यक्षतर्फ 165 र समानुपातिकतर्फ 110 सिट गरी प्रतिनिधि सभाको 275 सिटका लागि भएको निर्वाचनमा एमाले प्रत्यक्षतर्फ 9 सिटमा खुम्चिएको छ भने समानुपातिकतर्फ आधा मत जम्मा 16 सिट पाउने हैसियतमा पुगेको छ। दुवैतर्फका गरी प्रतिनिधि सभामा एमालेका 25 जना सांसदको प्रतिनिधित्व सुनिश्चित भएको छ। यसअघि अर्थात् 2079 को निर्वाचनमा समानुपातिकतर्फ 28 लाख बढी मत, 34 सिट र प्रत्यक्षतर्फ 44 सिट जितेको एमाले संसदको दोस्रो ठूलो दल भन्दै लोकप्रिय मतमा पहिलो बनेको थियो। तर यो पटक एमालेको सांसद संख्या मात्रै घटेन, संसदको पोजिसन नै बदलिएर दोस्रोबाट तेस्रोको हैसियतमा पुग्यो। चुनावी नतिजाले एमालेमा तरंग पैदा गरेसँगै आन्तरिक समीक्षा समेत सुरु भएको छ। चुनावको पुरै नतिजा सार्वजनिक नहुँदै नेताहरू शङ्कर पोखरेल, योगेश भट्टराई, विष्णु पौडेल, सुरेन्द्र पाण्डे लगायतले नीति र नेतृत्वबारे गम्भीर समीक्षा गर्नुपर्ने प्रारम्भिक प्रतिक्रिया दिएका थिए। नेताहरूको यस्तो प्रतिक्रियाप्रति अध्यक्ष ओलीले भने सार्वजनिक रूपमा कुनै जवाफ दिइसक्नु भएको छैन। अध्यक्ष ओलीले व्यक्ति केन्द्रित सोच, नीति र कार्यशैली नै चुनावी हारको प्रमुख कारण रहेको विश्लेषण गरेका अधिकांश नेता कार्यकर्ताहरूले ओलीले नैतिकताका आधारमा तत्काल अध्यक्ष पदबाट राजीनामा गर्नुपर्ने आवाज बढ्दै जान थालेको छ। यस्तो आवाजलाई ओली निकटस्थ केही नेता कार्यकर्ताले भने अस्वीकार गरिरहेका छन्। एमाले उपमहासचिव योगेश भट्टराईले चुनावी समीक्षा गर्दै नेतृत्वको राजीनामा र पार्टी पुनर्गठनको बहस सार्वजनिक गरेपछि ओली निकटस्थहरू भट्टराईमाथि नै आक्रोश पोख्न पुगेका छन्। उपमहासचिव भट्टराईले चुनावी नतिजापछि नीति र नेतृत्व पुनर्गठनका लागि नेतृत्व तयार नभई अप्रिय निर्णय लिनुपर्ने अवस्था आउन सक्ने बताउनु भएको थियो। सोही सन्दर्भलाई लिएर गण्डकीका स्वास्थ्य मन्त्री तथा एमाले नेता कृष्ण पाठकले उहाँलाई अमुक शक्ति केन्द्रबाट सञ्चालित एजेन्टको आरोप नै लगाउन पुगेका छन्। पाठकले पार्टी करेक्सन हुनुपर्ने भए पनि भट्टराईले गरेको टिप्पणी गलत भएको बताउनुभयो। एमाले करेक्सन हुनुपर्छ र हुन्छ पनि, तर योगेश जस्तो अराजक, असहिष्णु, चरम पूर्वाग्रही र एमाले सक्न अमुक शक्ति केन्द्रबाट सञ्चालित एजेन्टको अराजक अभिव्यक्तिलाई अनुशासनको दायरामा तान्नुपर्छ, पाठकले सामाजिक सञ्जालमा भट्टराईको नामै किटेर भन्नुभएको छ। चुनावी नतिजापछि नेता कार्यकर्ता विभाजित बन्न थालेपछि पूर्व मन्त्री तथा एमाले नेत्री विद्या भट्टराईले केवल आरोप प्रत्यारोपमा नअल्झिएर गम्भीर आत्ममन्थन गर्न नेतृत्वलाई आग्रह गर्नुभएको छ। कम्युनिस्ट आन्दोलनलाई पुनर्जीवन दिन र जनताको विश्वास पुनः प्राप्त गर्न आदर्श र व्यवहारलाई सँगै लैजानुको विकल्प नरहेको विद्याको भनाइ छ। कम्युनिस्ट पार्टीहरू आफ्नो मूल दर्शन र सिद्धान्त अनुसार चल्न नसक्दा निराशाजनक परिणाम भोग्नु परेको टिप्पणी गर्नुभएकी भट्टराईले कम्युनिस्टहरू परिवर्तनको पक्षधर हुन् भन्ने मान्यता दर्शन र आदर्शवादी व्यवहारबाट निर्माण हुने भए पनि व्यवहारमा देखिन नसक्नु नै मुख्य समस्या रहेको औँल्याउनु भएको छ। दर्शन, सिद्धान्त, विचार र आदर्शवादी व्यवहार कम्युनिस्टहरूको पहिचान थियो, भट्टराईले भन्नुभएको छ। रूपान्तरण, पुस्तान्तरण र नेतृत्व हस्तान्तरणलाई सान्दर्भिक बनाउने सवालमा चुकेका कारण आजको परिणाम आएको हो भन्ने स्वीकार गरौं। उहाँले रचनात्मक संवाद गरेर विगतका कार्यशैली र व्यवहारगत त्रुटिको वस्तुगत समीक्षा हुन सके मात्र आगामी दिनको सार्थक यात्रा तय गर्न सकिने धारणा राख्नु भएको छ। एमाले नेता कार्यकर्ताहरूमा यस्तो बहस भए पनि अध्यक्ष ओली भने नेतृत्व छान्न तयार नरहेको पछिल्ला दिनमा उनलाई भेट्ने नेताहरू बताउँछन्। गल्ती कमजोरीबारे विश्लेषण गरेर सुधार गर्न सकिन्छ, तर नेतृत्व छान्नु समस्याको समाधान होइन। गुन्डोमा अध्यक्ष ओलीसँग भेट गर्नुभएका एक नेता ओलीकै भनाइ उद्धृत गर्दै भन्नुहुन्छ, यो सङ्कटको घडीमा मैले अध्यक्ष छान्ने कुरा हुनै सक्दैन। त्यसो त अब बस्ने एमाले बैठकमा एमाले नेताहरूले ओलीको राजीनामा माग्ने तयारी गरेका छन्। सचिवालय बैठकमा यो विषय प्रवेश हुन्छ। एक सचिवालय सदस्य भन्नुहुन्छ, त्यहाँबाट सम्बोधन भएन भने केन्द्रीय कमिटी बैठकसम्म पनि पुग्न सक्छ। एमाले उपमहासचिव लेखराज भट्ट पार्टीको आन्तरिक विषय पार्टी बैठकमै छलफल हुने बताउनुहुन्छ। यो हाम्रो आन्तरिक विषय हो, बैठकमा हुने छलफलबारे अहिले नै बोल्नु उचित हुँदैन, भट्टको भनाइ छ। एमाले नेता वासुदेव घिमिरेले पार्टीको लज्जास्पद हार र पार्टी नेतृत्वको शैलीलाई लिएर टिप्पणी गर्दै पञ्चायत ढल्दै गर्दा पञ्चहरूले सबै ठिक छ महाराज भन्ने गरेको सम्झाउनु भएको छ। उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ, पञ्चायत ढल्दै थियो तर पञ्चहरूको रटान उही, सबै ठिक छ महाराज। चुनाव अघि एमाले छाडेको घोषणा गर्नुभएका उहाँलाई विष्णु पौडेल लगायतका नेताले सम्झाइ बुझाइ रोकेका थिए। रूपन्देही 3बाट उम्मेद्वार रहनुभएका घिमिरेले जमानत समेत जोगाउन सक्नु भएन। रासोपाका डाक्टर लेखजङ थापाले उहाँलाई हराउनुभयो। निर्वाचनको परिणामपछि नेकपा एमाले भित्र आन्तरिक समीक्षाको लहर सुरु भएको छ। यसै क्रममा एमाले नेत्री तथा पूर्व मन्त्री विद्या भट्टराईले कम्युनिस्ट पार्टीहरू आफ्नो मूल दर्शन र सिद्धान्त अनुसार चल्न नसक्दा वर्तमानको निराशाजनक परिणाम भोग्नु परेको टिप्पणी गर्नुभएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा राख्दै भट्टराईले कम्युनिस्टहरू परिवर्तनको पक्षधर हुन् भन्ने मान्यता दर्शन र आदर्शवादी व्यवहारबाट निर्माण हुने भए पनि व्यवहारमा त्यस्तो देखिन नसक्नु नै मुख्य समस्या रहेको औँल्याउनु भएको छ। नेत्री भट्टराईले पार्टी सञ्चालनको शैली र नेताहरूको व्यवहारमा आएको विचलनले गर्दा आम जनताको सोच र पार्टीको कार्यशैलीबीच तालमेल मिल्न नसकेको बताउनु भएको छ। उहाँले आजको परिणामलाई विगतका कार्यशैली र व्यवहारगत त्रुटिहरूको उपजका रूपमा व्याख्या गर्दै अब रचनात्मक संवादको आवश्यकता रहेकोमा जोड दिनुभएको छ। विगतका गल्तीहरूलाई ढाकछोप गर्नुभन्दा पनि वस्तुगत समीक्षा गरेर मात्रै आगामी दिनको सुखद यात्रा तय गर्न सकिने उहाँको ठहर छ। भट्टराईले केवल आरोप प्रत्यारोपमा नअल्झिएर गम्भीर आत्ममन्थन गर्न नेतृत्वलाई आग्रह गर्नुभएको छ। कम्युनिस्ट आन्दोलनलाई पुनर्जीवन दिन र जनताको विश्वास पुनः प्राप्त गर्नका लागि आदर्श र व्यवहारलाई सँगै लैजानुको विकल्प नरहेको उहाँको सन्देश छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका नेता गणेश पराजुलीले देशको अवस्था परिवर्तन गर्न नागरिकले योगदान गर्नुपर्ने समय आएको बताउनु भएको छ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 7 मा निर्वाचित भएपछि तारकेश्वर नगरपालिका 7 लोलाङमा बिहिबार स्थानीयहरूसँग साक्षात्कार गर्दै उहाँले सक्षम नागरिकले आफ्नो सक्रिय भूमिका निर्वाह गरेर राष्ट्र निर्माणमा योगदान गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। यहाँहरूले प्राप्त गरेको ज्ञानलाई राष्ट्र निर्माणमा उपयोग गर्न सक्नुपर्छ उहाँले भन्नुभयो। सांसद पराजुलीले युग परिवर्तन तथा राष्ट्र र सन्ततिको भविष्य सुनिश्चित गर्न मतदाताले गरेको मतक्रान्तिको हिम्मतप्रति आभार प्रकट गर्नुभयो। नेकपा एमाले कास्कीका इन्चार्ज कृष्ण थापाको निधन भएको छ। उहाँलाई हृदयघात भएर पोखराको मणिपाल शिक्षण अस्पतालमा लगिएको थियो। मणिपाल शिक्षण अस्पतालमा भर्ना गरिएका थापाको निधन भएको एमाले कास्कीका अध्यक्ष बैन बहादुर छेत्री अधिकारीले पुष्टि गर्नुभयो। अस्पताल स्रोतले पनि थापाको निधन भएको जानकारी दिएको छ। कास्की कमिटिले बिहिबार चुनावी समीक्षा बैठक डाकेको थियो र थापा बैठकमै ढल्नु भएको थियो। उहाँ 2054 सालमा पोखराको मेयर निर्वाचित हुनुभएको थियो। 2074 सालमा उहाँ गण्डकी प्रदेशसभा सदस्य हुनुहुन्थ्यो भने 2079मा उहाँ पोखराको मेयर पदको निर्वाचनमा पराजित हुनुभएको थियो। यसपटकको चुनावमा पनि थापाले नै टिकट प्राप्त गर्नुभएको थियो, तर पछि त्यही टिकट रश्मि आचार्यलाई दिएको थियो। कास्की जिल्ला कमिटिका पूर्व अध्यक्ष थापा जेनजी आन्दोलनपछिको एमालेको महाधिवेशनमा पनि केन्द्रीय सदस्य रहनु भएको थियो। तत्कालीन नेकपा माओवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई विरुद्ध युद्ध अपराध सम्बन्धी मुद्दाको बिहिबारको सुनवाई सकिएको छ। न्यायाधीश सपना मल्ल प्रधान, सुनिल कुमार पोखरेल र शान्ति सिंह थापाको इजलासमा सुनवाई सकिएको हो। सुनवाई सकिएकाले केही बेरमा आदेश आउँदैछ। माघ 22 गतेदेखि उक्त मुद्दाको सुनवाई सुरु भएको हो। माओवादीका पूर्व लडाकु लेलिन विष्टले माओवादी जनयुद्धकालमा बाल सैनिक रूपमा भर्ती गरी अयोग्य लडाकुको बिल्ला भिराई शिविरबाट निकालेर युद्ध अपराध गरेको जिकिर गर्दै सर्वोच्च अदालतमा मुद्दा दायर गर्नुभएको थियो। विष्टले सशस्त्र द्वन्द्वको समयमा आफूहरूलाई बाल सेना बनाएर प्रवेश गराएको र पछि बेवास्ता गरेको भन्दै मुद्दा दिनुभएको थियो। रिटमा माओवादीका अध्यक्ष प्रचण्ड, पूर्व प्रधानमन्त्री भट्टराई समेतलाई विपक्षी बनाइएको छ। तत्कालीन विद्रोही पक्ष नेकपा माओवादीले आफूहरूलाई बाल सैनिकका रूपमा प्रयोग गरेर विस्तृत शान्ति सम्झौतापछिका 16.5 वर्षसम्म पनि न्याय दिलाउने कार्य नगरेको भन्दै रिट निवेदकहरूले तत्काल आफूहरूलाई बाल सेनाको पहिचान दिई परिपूर्ण क्षतिपूर्ति, न्याय लगायतका काम कारबाही तत्काल गर्नु गराउनु भनेर अन्तरिम आदेशको माग गरेका छन्। यसअघि दर्ता गर्न खोज्दा सर्वोच्च प्रशासनले जेठ 16 गते दरपीठ गरेको थियो। दरपीठ विरुद्ध जेठ 18 गते दिएको निवेदनमा सुनवाई गर्दै न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईको इजलासले दरपीठ बदर गर्दै रिट दर्ता गर्न आदेश दिएको थियो। उक्त आदेशपछि विष्टले सर्वोच्चमा रिट दर्ता गराउनु भएको थियो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले युवाको नेतृत्वमा नेपालमा द्रुत विकास हुने विश्वास व्यक्त गर्नुभएको छ। भारतमा आयोजित NXT सम्मेलनको प्रधानमन्त्रीहरूको गोलमेज सत्रलाई सम्बोधन गर्दै भट्टराईले नयाँ राजनीतिक परिवर्तनसँगै नेपालको विकासको पिँधमा नरहेर विश्वकै द्रुत विकासमा अगाडि बढ्ने विश्वास व्यक्त गर्नुभएको हो। उहाँले नेपाल अब भारत र चीनबीच च्यापिएको देश नरही दुई ठूला अर्थतन्त्रलाई जोड्ने जीवन्त पुल बनेको बताउनुभयो। बदलिँदो भूराजनीति र प्रविधिको विकाससँगै नेपालले आफ्नो परराष्ट्र नीतिलाई परिमार्जन गर्दै दुवै छिमेकीबाट लाभ लिनुपर्नेमा भट्टराईले जोड दिनुभयो। स्विडेनका पूर्व प्रधानमन्त्री फ्रेडरिक रेनफेल्ड र अस्ट्रेलियाका पूर्व प्रधानमन्त्री स्कट मोरिसनसँगै एउटै मञ्चमा आफ्ना धारणा राख्दै डाक्टर भट्टराईले नेपालको पछिल्लो युवा जागरण र राजनीतिक विद्रोहप्रति आफू निकै गर्वित रहेको बताउनुभयो। नेपाल लोकतन्त्र र खुल्लापनको मामिलामा झण्डै 100 वर्ष पछाडि परेको देश थियो, तर अहिले प्रविधि, इन्टरनेट र एआईको पहुँच हाम्रा गाउँ गाउँसम्म पुगेको छ, भट्टराईले भन्नुभयो। यससँगै उदाएको नयाँ पुस्ताले पुरानो राजनीतिक प्रणाली र पुराना नेताहरू विरुद्ध विद्रोह गर्ने हिम्मत गरेको छ। उनीहरू देशको नेतृत्व सम्हाल्न अघि सरेका छन् र म यसमा निकै गर्व गर्छु। भट्टराईले अब नेपाल विकासको पिँधमा नरहने र विश्वकै द्रुत गतिमा अघि बढ्ने विश्वास समेत व्यक्त गर्नुभयो। सम्बोधनका क्रममा डाक्टर भट्टराईले चौथो औद्योगिक क्रान्ति, कृत्रिम बौद्धिकता र प्रविधिको विकासले राजनीतिको समग्र अवधारणालाई नै बदल्नुपर्ने आवश्यकता औँल्याउनुभयो। उहाँले भन्नुभयो, हामीले अहिलेसम्म अभ्यास गर्दै आएको परम्परागत प्रतिनिधिमूलक लोकतन्त्रभन्दा माथि उठ्ने बेला आएको छ। अब हामीले अनुगमनमुखी, समावेशी र सहभागितामूलक लोकतन्त्रको अभ्यास गर्नुपर्छ। उहाँले उदारवादी, समाजवादी वा रूढिवादी लोकतन्त्रका परम्परागत भाष्यहरू 21औं शताब्दीका चुनौतीहरू समाधान गर्न अपर्याप्त रहेको दावी गर्नुभयो। भारतले पछिल्ला दशकहरूमा प्रविधि र विकासमा मारेको फड्कोको प्रशंसा गर्दै भट्टराईले दक्षिण एसियाको गरिबी निवारण र समग्र क्षेत्रको रूपान्तरणका लागि नेतृत्व लिन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई आग्रह गर्नुभयो। भारतका प्रधानमन्त्री मोदीले अघि सार्नु भएको वसुधैव कुटुम्बकम को मान्यतालाई उद्धृत गर्दै भट्टराईले भन्नुभयो, प्रविधि र सूचनाको प्रवाहले विश्वलाई निकै साँघुरो बनाएको छ। यो समय राष्ट्र राज्यको साँघुरो घेराभन्दा माथि उठेर विश्व राजनीति र अर्थतन्त्रलाई विश्वव्यापी स्तरमा पुनर्संरचना गर्ने समय हो। यसमा भारतले नेतृत्व लिनुपर्छ। उक्त सत्रमा विश्वको बदलिँदो शक्ति सन्तुलन, इन्डो प्यासिफिक क्षेत्रको महत्व र प्रविधिले ल्याएको अवसर तथा चुनौतीका विषयमा तीनैजना पूर्व प्रधानमन्त्रीहरूले मन्थन गरेका थिए।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट काठमाडौँ 6 का निर्वाचित प्रतिनिधि सभा सदस्यका उम्मेद्वार शिशिर खनालले आफ्नो चुनावी खर्च विवरण निर्वाचन आयोगलाई बुझाउनु भएको छ। उहाँले फागुन 21 मा सम्पन्न निर्वाचनको क्रममा 15,23,437 रुपियाँ खर्च भएको विवरण पेश गर्नुभएको हो। विभिन्न 12 शीर्षकमा खर्च भएको विवरण पेश गर्नुभएका खनालले सबैभन्दा धेरै छापा प्रचार प्रसार सामग्रीमा भएको उल्लेख गर्नुभएको छ। यो शीर्षकमा उहाँले 2,06,036 रुपियाँ खर्च भएको बताउनु भएको छ। दोस्रो धेरै खर्च उहाँले यातायातमा भएको बताउनु भएको छ। खनालले यातायात शीर्षकमा 1,55,400 रुपियाँ खर्च भएको विवरण आयोगमा पेश गर्नुभएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीकी नवनिर्वाचित सांसद सोभिता गौतमले चुनाव खर्च निर्वाचन आयोगमा बुझाउनु भएको छ। चितवन 3बाट निर्वाचित उहाँले 9,93,045 रुपियाँ चुनावमा खर्च भएको विवरण आयोगमा बुझाउनु भएको हो। गौतमले सबैभन्दा बढी खर्च सवारी साधनमा गर्नुभएको उल्लेख छ। दुईवटा सवारी साधन चालक र इन्धनसहित 15 दिनमा 3,25,000 खर्च भएको विवरणमा उल्लेख छ। प्रचार प्रसार सामग्रीमा 3,17,400 खर्च भएको उल्लेख गरिएको छ भने चुनाव प्रचारका क्रममा खाद्यान्न, राशन तथा पानीमा 1,18,000 खर्च भएको विवरणमा उल्लेख छ। गौतमले बुझाउनु भएको चुनावको खर्च विवरणमा वडा स्तरीय प्रचार प्रसारमा 1 लाख खर्च भएको उल्लेख छ। नमुना मतपत्र र घोषणापत्र छपाईमा 74,200, मतदाता प्रशिक्षणमा 30,000, सचिवालयको स्टेसनरी खर्चमा 23,445 र मनोनयन दर्तामा 5,000 रुपियाँ खर्च भएको उल्लेख छ। उहाँ चितवन 3बाट 59,277 मत ल्याएर निर्वाचित हुनुभएको हो। यो निर्वाचनमा नेकपाबाट उम्मेद्वार बन्नुभएकी भरतपुर महानगरपालिकाकी पूर्व मेयर रेणु दाहाल 20,615 मत ल्याएर दोस्रो हुनुभएको थियो। बलात्कारपछि हत्या भएकी 16 वर्षीय इनिसा विकको न्यायको माग गर्दै बिहिबार पनि काठमाडौँमा विरोध प्रदर्शन भएको छ। काठमाडौँको माइतीघर मण्डलामा बिहिबार उहाँको न्याय माग गर्दै प्रदर्शन भएको हो। प्रदर्शनमा सहभागीहरूले इनिसा विकलाई न्याय दे, बलात्कारीलाई फाँसी दे, जात व्यवस्था मुर्दाबाद, बलात्कारीलाई कारवाही गर, पितृसत्ता मुर्दाबाद लगायतका नारा लेखिएको प्लेकार्ड बोकेका छन्। उक्त घटनाको थप अनुसन्धान भने केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गर्ने भएको छ। सुर्खेत प्रहरीले बुधबार उक्त घटनाको थप अनुसन्धानका लागि सीआईबीसँग सहयोग मागेको थियो। प्रहरी निरीक्षकको कमान्डमा ब्युरोको विज्ञ टोली शुक्रबारसम्म वीरेन्द्रनगर आइपुगेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता एवं डीएसपी मोहनजङ बुढ थापाले जानकारी दिनुभयो। प्रहरीका अनुसार हालसम्म परिवारजनले बालिकाको शव बुझेका छैनन्। गुरुवाकोट 6 बडाखोली स्थायी घर भएकी इनिसाको फागुन 23 गते बिहान वीरेन्द्रनगर 4 शहीद पार्क नजिकको जनजागरण सामुदायिक वनमा बलात्कारपछि हत्या भएको थियो। मृतकको सामूहिक बलात्कारपछि हत्या भएको भन्दै मृतकका आफन्तहरूले फागुन 25 गते जिल्ला प्रहरी कार्यालय सुर्खेतमा उजुरी दिएका थिए। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। पक्राउ परेकाहरू चारैजना 18 वर्ष मुनिका रहेको डीएसपी बुढ थापाले जानकारी दिनुभयो। सुर्खेत प्रहरीले फागुन 23 गते दिउँसो नै एक 16 वर्षीय किशोरलाई पक्राउ गरेको थियो। थप अनुसन्धानका लागि फागुन 24 गते अरू 3 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान थालिएको प्रहरीले जनाएको छ। प्रतिनिधि सभा सदस्य आशिका तामाङले सुर्खेतकी 16 वर्षीय किशोरी इनिसा विकको बलात्कारपछि हत्या गर्ने अपराधीहरूलाई फाँसीको सजायको माग गर्नुभएको छ। सञ्जालमा धरधरी रुँदै बोलेको एक भिडियो सार्वजनिक गर्दै उहाँले बलात्कारीलाई फाँसीको सजाय नभएसम्म यस्ता घटना नरोकिने बताउनु भएको छ। आफूले निर्वाचित गरेका धादिङ एकका जनतालाई धन्यवाद दिन गाउँ गाउँमा पुगेको भए पनि अबिर र फुलमाला लगाएर बधाई थाप्न नसकेको बताउनु भएको छ। उहाँले रुँदै भन्नुभएको छ, इनिसा विकलाई नरपिचासहरूले बलात्कार गरेर जंगलमा फाले, ती नरपिचासहरूलाई फाँसीको सजाय हुनुपर्छ। आशिकाले थप भन्नुभएको छ, मलाई यहाँ जनताले फुलमाला र अबिर लगाइदिनुहुन्छ, तर मैले आज लाएको छैन। मलाई सम्झँदाखेरि मात्र यति गाह्रो फिल भइरहेको छ। त्यो बहिनीलाई कति गाह्रो भएको थियो होला, उनी जंगलमा कति चिच्चाइन् होलिन्, सहयोगको लागि कति अपिल गरिन् होला, तर कोही पनि उनको सहयोगका लागि आउन सकेनन्। देशमा रासोपाले जितेर उत्सव भइरहेको बेला एउटी नारीले हारेर गएको भन्दै इनिसाको न्यायका लागि अब बन्ने सरकार समक्ष कडा कारबाहीको माग राख्ने बताउनु भएको छ। गत फागुन 23 गते घरबाट ट्युसन पढ्न गएकी गुरुवाकोट नगरपालिका 6 बडाखोली स्थायी घर भई हाल वीरेन्द्रनगर 1 बस्दै आएकी इनिसा सामुदायिक वनमा बेहोस अवस्थामा फेला परेकी थिइन्। शरीरभरि निलडाम र रगताम्य अवस्थामा फेला परेकी उनलाई अस्पताल पुर्याउने बित्तिकै मृत घोषणा गरिएको थियो। प्रहरीले उनको बलात्कारपछि हत्या गरेको आरोपमा 4 जनालाई पक्राउ गरेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बालिका इनिसा विकमाथि भएको सामूहिक बलात्कारको घटनाको छिटो र प्रभावकारी छानबिन गर्न माग गर्नुभएको छ। साथै उहाँले दोषीलाई कडा कारवाही गर्न पनि सरकारसँग माग गर्नुभएको छ। सुर्खेतमा 16 वर्षीय बालिका इनिसा विकमाथि भएको सामूहिक बलात्कार र जघन्य हत्याको आपराधिक घटनाले मलाई मर्माहत बनाएको छ, प्रचण्डले सामाजिक सञ्जाल मार्फत भन्नुभएको छ। मृतक बालिकाप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछु। प्रचण्डले घटनाको निष्पक्ष, छिटो र छानबिन गरी दोषीलाई कडा कानुनी कारबाही गर्न सरकार र सम्बन्धित निकायसँग जोरदार माग गर्नुभएको छ। सुर्खेतकी 16 वर्षीय किशोरी इनिसा विकमाथि भएको विभत्स सामूहिक बलात्कार र हत्याको घटनाले देशलाई नै स्तब्ध बनाएको छ। यस जघन्य अपराधको विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले प्रतिक्रिया दिँदै राज्यको सुरक्षा संयन्त्र र प्रणालीको असफलतामाथि प्रश्न उठाउनु भएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै खनालले किशोरीहरूले सुरक्षित रूपमा बाँच्न पाउने मौलिक अधिकार समेत गुमाउनु पर्ने अवस्था आउनु गम्भीर चिन्ताको विषय भएको बताउनु भएको छ। सांसद खनालले पीडित परिवारप्रति गहिरो समवेदना प्रकट गर्दै इनिसाको आत्माको चिर शान्तिको कामना गर्नुभएको छ। उहाँले महिला तथा बालबालिकामाथि हुने यस्ता यौन हिंसा, बलात्कार र हत्या जस्ता क्रूर कृत्यहरू कुनै पनि हालतमा स्वीकार्य नहुने स्पष्ट पार्नु भएको छ। यस घटनाको तुरुन्त र निष्पक्ष अनुसन्धान गरी दोषीहरूलाई कडा कानुनी दायरामा ल्याउन उहाँले गृह मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउनु भएको छ। पीडित परिवारले न्याय पाउनु अनिवार्य रहेको भन्दै खनालले दोषीमाथि हुने कारबाहीले मात्रै नपुग्ने बरु समग्र कानुनी संरचनाले परिवर्तन गर्नुपर्नेमा जोड दिनुभएको छ। सांसद खनालका अनुसार अपराधीलाई कारबाही गर्नुका साथै आगामी दिनमा यस्ता घटना दोहोरिन नदिन कानुनी संरचनालाई थप सबल र प्रभावकारी बनाउनुपर्छ। महिला र बालबालिकाहरू डर र असुरक्षाको भावना बिना सम्मानपूर्वक बाँच्न सक्ने वातावरण निर्माण गर्नु राज्यको प्राथमिक जिम्मेवारी भएको उहाँको ठहर छ। बलात्कारपछि हत्या भएकी 16 वर्षीय इनिसा विक घटनाको थप अनुसन्धान केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गर्ने भएको छ। सुर्खेत प्रहरीले बुधबार उक्त घटनाको थप अनुसन्धानका लागि सीआईबीसँग सहयोग मागेको थियो। प्रहरी निरीक्षकको कमान्डमा रहेको ब्युरोको विज्ञ टोली बिहिबार वीरेन्द्रनगर आइपुगेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी उपरीक्षक सुधीर राज शाहीले जानकारी दिनुभयो। उहाँका अनुसार घटनासँग सम्बन्धित मोबाइल सहितका विभिन्न विद्युतीय सामग्री अनुसन्धानका लागि प्रयोगशालामा पठाइएको छ। सुर्खेत प्रहरीले पहिलो चरणको सम्पूर्ण अनुसन्धान जिल्लाबाटै सकेको डीएसपी बुढ थापाले बताउनुभयो। पहिलो चरणको अनुसन्धान जिल्लाबाटै सकाएको र घटनाको गम्भीरतालाई मध्यनजर गरेर केन्द्रीय अनुसन्धान ब्युरोको पनि सहयोग लिएको उहाँले बताउनुभयो। अहिलेसम्म पोस्टमार्टम रिपोर्ट आइसकेको छ। फरेन्सिक ल्याबमा पीडित र पीडक परिवार दुवैजनाको मोबाइल लगायत विद्युतीय सामग्रीहरू अनुसन्धानका लागि पठाएको र त्यसको रिपोर्ट आइ नसकेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रमुख प्रहरी उपरीक्षक सुधीर राज शाहीले जानकारी दिनुभयो। जिल्ला प्रहरी कार्यालय सुर्खेतले पनि एउटा छुट्टै अनुसन्धान टिम बनाएर काम गरिरहेको प्रहरी उपरीक्षक शाहीले जानकारी दिनुभएको छ। प्रहरीका अनुसार हालसम्म परिवारजनले बालिकाको शव बुझेका छैनन्। पीडित परिवारले दिएको जाहेरीका आधारमा शव परीक्षणका लागि थप अनुसन्धान गर्न भेरी अस्पताल बाँकेका फरेन्सिक विशेषज्ञ डाक्टर अरविन्द शाक्यको टोलीले प्रदेश अस्पताल सुर्खेतमा पुगेर शव परीक्षण गरी त्यसको प्रतिवेदन दिएको छ। सो प्रतिवेदन अनुसार जबरजस्ती करणी गर्दा मृतकको संवेदनशील अङ्ग च्यातिएको र अत्याधिक रक्तस्राव हुँदा मृत्यु भएको उल्लेख छ। गुर्बाकोट 6 बडाखोली स्थायी घर भएकी इनिसाको फागुन 23 गते बिहान वीरेन्द्रनगर 4 शहीद पार्क नजिकको जनजागरण सामुदायिक वनमा बलात्कारपछि हत्या भएको थियो। मृतकको सामूहिक बलात्कारपछि हत्या भएको भन्दै मृतकका आफन्तहरूले फागुन 25 गते जिल्ला प्रहरी कार्यालय सुर्खेतमा उजुरी दिएका थिए। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। पक्राउ परेकाहरू चारैजना 18 वर्ष मुनिका रहेको डीएसपी बुढ थापाले जानकारी दिनुभयो। सुर्खेत प्रहरीले फागुन 23 गते दिउँसो नै एक 16 वर्षीय किशोरलाई पक्राउ गरेको थियो। थप अनुसन्धानका लागि फागुन 24 गते अरू 3 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान थालिएको प्रहरीले जनाएको छ। पश्चिम एसियाको द्वन्द्वपछि परराष्ट्र मन्त्रालय अन्तर्गतको कन्सुलर सेवा विभागद्वारा सञ्चालनमा ल्याइएको अनलाइन दर्ता प्रणालीमा बिहिबारसम्म 65,886 नेपाली नागरिकले आफ्नो विवरण दर्ता गरेका छन्। त्यसरी दर्ता भएका विवरण अध्ययन गरी आवश्यकता अनुसार कारबाहीका लागि प्रक्रिया अगाडि बढाइएको मन्त्रालयले जनाएको छ। संयुक्त राज्य अमेरिका र इजरायलले इरानमा आक्रमण गरेपछि पश्चिम एसियामा द्वन्द्व चर्केको छ। त्यहाँबाट नेपाली नागरिकको उद्धार तथा आवश्यक सहायता लगायतका प्रयोजनका लागि विभागद्वारा उक्त अनलाइन पोर्टल यही फागुन 18 गतेदेखि सञ्चालनमा ल्याइएको थियो। सो पोर्टलमा उक्त क्षेत्रमा रहेका नेपाली राजदूतावास मार्फत नेपाली नागरिकको विवरण सङ्कलन गर्ने कार्य भइरहेको विभागकै महानिर्देशक दुर्पदा सापकोटाले बताउनुभयो। मध्यपूर्वको तनावले नेपालमा पनि खाना पकाउने ग्यास आपूर्ति प्रभावित भएको छ। कतिपय ग्यास बिक्री डिपो बन्द छन्। सीमित खुलेका डिपोहरूमा उपभोक्ताहरूको लामो लाइन देखिन्छ। बिहिबार बिहान यस्तै लामो लाइन बालाजो औद्योगिक क्षेत्रमा देखियो। बिहानैदेखि उपभोक्ताहरू रित्ता सिलिन्डर बोकेर लाइनमा बसेका छन्। कतिपय ग्यास भरिएको सिलिन्डर किनेर फर्किएका छन्, तर ग्यास पाउनेहरूको संख्या सीमित छ। अमेरिका, इजरायल र इरानबीच जारी लडाईँका कारण खाडी देशहरूमा पनि तनाव सुलिएको छ। इरान, युएई र ओमानसँग सीमा जोडिएको समुद्री मार्ग स्ट्रेट अफ होर्मुज पनि लडाईँबाट प्रभावित भएपछि सो बाटो हुँदै ग्यास र पेट्रोलियम पदार्थ ढुवानी प्रभावित भएको छ। त्यसको असर विश्वभर परेको छ। नेपालमा भारत हुँदै ग्यास र तेल आयात हुने गर्छ, तर भारतमै आपूर्ति प्रभावित हुँदा त्यसको असर नेपालमा पनि परेको छ। पेट्रोलियम पदार्थको बिक्री वितरणको व्यवस्था मिलाउने नेपाल आयल निगमले समस्या समाधानको प्रयास गरे पनि सफल हुन सकिरहेको छैन। अधिकांश उपभोक्ताले ग्यास अभाव भोगेको गुनासो गरेका छन्।
कञ्चनपुरमा जीप र मोटरसाइकल आपसमा ठोकिँदा दुईजनाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बेदकोट नगरपालिका 7 को लालपुरमा C 1 6 1405 को जीप र म 2 प 3506 नम्बरको मोटरसाइकल ठोकिएको प्रहरीले जनाएको छ। दुर्घटनामा मोटरसाइकल चालक र पछाडि सवार व्यक्तिको घटनास्थलमै मृत्यु भएको सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक डीएसपी टेकबहादुर जोराले बताउनुभयो। उहाँका अनुसार दुवैको शव परीक्षणका लागि महाकाली प्रादेशिक अस्पतालमा राखिएको छ। दुवैजनाको परिचय खुल्न बाँकी छ। मानव तस्करको प्रलोभनमा परी कम्बोडिया पुगेर अलपत्र परेका 16 जना नेपालीको उद्धार गरी नेपाल फर्काइएको छ। थाइल्याण्ड स्थित नेपाली राजदूतावासको पहल, कम्बोडिया सरकारको सहयोग र गैर आवासीय नेपाली संघ NRNA कम्बोडियाको सहजीकरणमा उनीहरूलाई बिहिबार स्वदेश फर्काइएको हो। दूतावासका अनुसार उनीहरूलाई विभिन्न माध्यमबाट कम्बोडिया पुर्याएर अवैध रूपमा सञ्चालित अनलाइन स्क्यामिङ, ठगी केन्द्र र क्यासिनोहरूमा गैर कानुनी काममा लगाइएको थियो। साथै उनीहरूमध्ये कतिपय बिना भिसा त्यहाँ बसिरहेका थिए। राजदूतावासले अझै पनि त्यहाँ कठिन परिस्थितिमा रहेका अन्य नेपालीहरूको उद्धारका लागि पहल निरन्तर भइरहेको जनाएको छ। दूतावासले कम्बोडियामा भिसा म्याद गुज्रिएर बसेका वा जबरजस्ती गैरकानुनी काममा फँसेका नेपालीहरूलाई तत्काल सम्पर्क गर्न आग्रह गरेको छ। उद्धार र नेपाल फर्कने सहजीकरणका लागि राजदूतावास बैंकक वा NRNA कम्बोडियाका प्रतिनिधिहरूलाई शिवराज पराजुली +855 12 215 578, लालसिंह खड्का +855 93 203 666 र रामजी श्रीकुमार छेत्री +855 96 346 5788मा सम्पर्क गर्न दूतावासले आग्रह गरेको छ। रोजगारदाता कम्पनी स्क्यामिङ केन्द्रले कामदारको राहदानी पासपोर्ट जफत गर्ने गरेको वा ट्रान्सफर हुने क्रममा राहदानी हराउने गरेको गुनासो बढेपछि दूतावासले उद्धारका लागि सहज व्यवस्था गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले राजनीतिक परिवर्तनसँगै बन्न लागेको नयाँ सरकारले स्थायी र निजी क्षेत्र मैत्री नीति ल्याउनु पर्ने बताउनु भएको छ। बिहिबारदेखि काठमाडौँको भृकुटी मण्डपमा सुरु भएको फार्मा एक्सपोलाई सम्बोधन गर्दै उहाँले निजी क्षेत्रले लामो समयदेखि स्थिर सरकारको आवश्यकता औँल्याउँदै आएको बताउँदै त्यो पूरा हुन लागेको बताउनुभयो। उहाँका अनुसार स्थिर सरकारले स्थायी नीति ल्याएर आर्थिक गतिविधि बढाउन सक्छ। अहिले करिब 2/3 बहुमत नजिकको सरकार बन्न लागेको भन्दै ढकालले निजी क्षेत्रसँग सम्बन्धित विषयहरू रासोपाको बाचापत्रमा पनि समावेश गरिएको स्मरण गराउनुभयो। उहाँले रासोपाले बाचापत्र मार्फत निजी क्षेत्र मैत्री प्रतिबद्धताहरू व्यक्त गरेको उल्लेख गर्दै ती प्रतिबद्धताहरू इमान्दारीपूर्वक कार्यान्वयन हुनुपर्ने बताउनुभयो। ढकालका अनुसार ती प्रतिबद्धताहरू प्रभावकारी रूपमा लागू भएमा छोटो समयमा नै धेरै काम गर्न सम्भव हुनेछ। बाह्य तथा आन्तरिक लगानीलाई प्रोत्साहन गर्ने खालका नीतिहरू अबको सरकारले लिनुपर्ने समेत उहाँले बताउनुभयो। साताको अन्तिम कारोबार दिन बिहिबार सेयर बजार 23.87 अङ्क बढेको छ। सो वृद्धिसँगै नेप्से परिसूचक 2820 अङ्कमा कायम भएको छ। कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 13 अर्ब 18 करोडको कारोबार भएकोमा बिहिबार 14 अर्ब 55 करोडको कारोबार भयो। बिहिबार 176 कम्पनीको मूल्य बढ्दा 77को घट्यो भने 9को स्थिर रह्यो। बैंकिङ समूहमा नै सबैभन्दा धेरै बढ्यो। बैंकिङ समूह नै सबैभन्दा धेरै बढ्यो। यो समूह 2.02% घट्यो। त्यस्तै विकास बैंक 1.28, फाइनान्स 1.30, हाइड्रोपावर 1.10, लगानी 1.14, जीवन बीमा 0.36, उत्पादन तथा प्रशोधन 0.73, माइक्रो फाइनान्स 0.27 तथा व्यापार 0.14% बढे। निर्जीवन बीमा 0.04, अन्य 0.74 र होटल तथा पर्यटन समूह 0.35% घटे। चार कम्पनीको मूल्य 10% बढेको छ। 10% बढेका कम्पनीमा Salpa Bikas bank, Reliance spinning mills, national hydropower र होटल फरेस्ट इन छन्। होटल फरेस्ट इन आजैबाट कारोबारमा आएको हो। त्यस्तै दरामखोला हाइड्रोपावरको 9.4 छ, हिमाल दोलखा हाइड्रोपावरको 7.14% मूल्य बढ्यो। त्रिशुली जलविद्युतको मूल्य सबैभन्दा धेरै 3.14% घट्यो। आज धेरै कारोबार भएका कम्पनीमा national hydropower, SIDCL, promoter, Kumari bank, Himal Dolakha hydropower र बलिफी हाइड्रोपावर रहेका छन्। बिहिबार सुनको भाउ तोलामा 2000 रुपियाँ घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको भाउ प्रति तोला 3,17,000 रुपियाँ तोकेको हो। अघिल्लो दिन 3,19,000 रुपियाँमा सुनको कारोबार भएको थियो। गत माघ 15 गते सुनको भाउ हालसम्मकै उच्च प्रति तोला 3,39,000 रुपियाँ पुगेको रेकर्ड छ। चाँदीको भाउ पनि तोलामा 205 रुपियाँ घटेको छ। अघिल्लो दिन प्रति तोला 5,720 रुपियाँमा कारोबार भएको चाँदी बिहिबार 5,515 रुपियाँमा झर्यो। अब अन्तर्राष्ट्रिय खबर। मध्यपूर्व खाडी क्षेत्रमा थप 3 मालवाहक पानी जहाजमाथि आक्रमण भएपछि बिहिबार विश्वव्यापी तेलको मूल्यमा व्यापक वृद्धि भएको छ। एसियाली बजारमा ब्रेन्ट कच्चा तेलको मूल्य प्रति ब्यारल 100 अमेरिकी डलर नागेको छ, जसले विश्व अर्थतन्त्रमा नयाँ चुनौती थपेको छ। यो मूल्यवृद्धि अमेरिका, इजरायल र इरानबीच जारी तनावको प्रत्यक्ष परिणाम हो। ऊर्जा ढुवानीका लागि विश्वकै सबैभन्दा महत्त्वपूर्ण जलमार्ग हर्मुज स्ट्रेट आक्रमणको डरले लगभग बन्द छ। इरानको रिभोल्युसनरी गार्ड्स IRGCले अमेरिका र उसका सहयोगीसँग सम्बन्धित कुनै पनि जहाजलाई निशाना बनाउने चेतावनी दिँदै तेलको मूल्य प्रति ब्यारल 200 डलरसम्म पुग्न सक्ने चेतावनी दिएको छ।
इराकको बसरा नजिकै कच्चा तेल बोकेको अमेरिकी ट्याङ्करमा आक्रमण भएको छ। इराक स्थित भारतीय दूतावासले जारी गरेको विज्ञप्ति अनुसार उक्त आक्रमणमा एकजना भारतीय नागरिकको मृत्यु भएको छ। यद्यपि दूतावासले आक्रमण कसले गर्यो भनेर उल्लेख भने गरेको छैन। 11 मार्च 2026मा मार्शल टापुहरूको झण्डा फहराउँदै अमेरिकी कच्चा तेल ट्याङ्कर सेफसी विष्णुमा इराकको बसरा नजिकै आक्रमण गरिएको थियो। दूतावासले सामाजिक सञ्जाल प्लेटफर्ममा एक्समा जारी गरेको विज्ञप्तिमा भनिएको छ। जहाजमा रहेका बाँकी 15 भारतीय चालक दलका सदस्यहरूलाई भने सुरक्षित स्थानमा लगिएको विज्ञप्तिमा जनाइएको छ। बगदाद स्थित भारतीय दूतावासले इराकी अधिकारीहरू र उद्धार गरिएका भारतीय नाविकहरूसँग निरन्तर सम्पर्कमा रहेको र सबै सम्भावित सहयोग प्रदान गरिएको बताइएको छ। दूतावासले मृतक चालक दलका सदस्य परिवारप्रति गहिरो समवेदना व्यक्त गरेको छ। आधिकारिक टेलिभिजन च्यानल एमआरटिभीका अनुसार 2026को परीक्षाको पहिलो दिन बुधबार म्यानमारको राष्ट्रव्यापी म्याट्रिक परीक्षामा कुल 2,55,228 विद्यार्थी सहभागी भएका छन्। यो संख्या परीक्षाका लागि दर्ता भएका विद्यार्थीहरूको 94.97% हो। रिपोर्टमा थपिएको छ कि 887 परीक्षा केन्द्रहरूमा कुल 2,68,753 विद्यार्थीले दर्ता गराएका थिए। आधिकारिक तथ्याङ्क अनुसार यस वर्ष परीक्षा दिने विद्यार्थीको कुल संख्या 2025मा म्याट्रिक परीक्षा दिएका 2,08,889 विद्यार्थीको तुलनामा बढेको छ। संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदले बुधबार मध्यपूर्व र सोभन्दा बाहिरका सबै पक्षहरूलाई आफ्ना सैन्य गतिविधिहरू तुरन्त रोक्न, थप तनाव नबढाउन र नागरिक तथा नागरिक पूर्वाधारमाथिका सबै आक्रमणहरूको निन्दा गर्ने मस्यौदा प्रस्ताव पारित गर्न असफल भएको छ। परिषदले रुसद्वारा प्रायोजित उक्त मस्यौदा प्रस्तावलाई अस्वीकार गर्यो, जसमा पक्षमा 4 मत, विपक्षमा 2 मत र 9 सदस्यहरू मतदानमा अनुपस्थित रहेका थिए। रुस, चीन, पाकिस्तान र सोमालियाले प्रस्तावको पक्षमा मतदान गरे भने संयुक्त राज्य अमेरिका र लातभियाले यसको विपक्षमा मतदान गरे। यसअघि सुरक्षा परिषदले मध्यपूर्वको वर्तमान सङ्कट सम्बन्धी एउटा अर्को मस्यौदा प्रस्ताव पारित गरेको थियो। अब पालो खेलखबरको। मध्यपूर्व क्षेत्रमा जारी द्वन्द्वका कारण अफगानिस्तान र श्रीलङ्काबीच युएईमा हुने तय भएको एक दिवसीय T20I series स्थगित गरिएको छ। अफगानिस्तान क्रिकेट बोर्ड एसीबीले मार्च 13देखि सुरु हुने भएको द्विपक्षीय सिरिज 2026को अन्तिम त्रैमासमा सारिएको जानकारी दिएको छ। एसीबीका अनुसार क्षेत्रीय अवस्थाका कारण उडान व्यवस्थामा समस्या उत्पन्न भएकाले सिरिज स्थगित गरिएको हो। विदेशी खेलाडी रिचर्ड कोफी विल्सनले 2 गोल गरेपछि राष्ट्रिय लिग फुटबलमा बिहिबार चर्च बोइज युनाइटेडले सुर्खेतको काँक्रे बिहार क्लबलाई पराजित गरेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा चर्च बोइज 2-1ले विजयी भएको हो। काँक्रे बिहारका लागि सुदेन विश्वकर्माले गरेको गोल सान्त्वना बनेको थियो। र चैत्रको पहिलो सातादेखि सुरु हुने एन्फा महिला राष्ट्रिय लिग फुटबलको खेल तालिका सार्वजनिक भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले बिहिबार खेल तालिका सार्वजनिक गरेको हो। तालिका अनुसार 4 चैत्रमा उद्घाटन खेलमा न्युरो टिम एनआरटी र सङ्कटा क्लब खेल्नेछन्। 10 टिम सहभागी हुने लिगका खेलहरू च्यासल रङ्गशालामा हुनेछन्। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।